तपाईलाई स्वागत छ यस आरआर अफिसियल भिडियोमा। यो भिडियोमा आज हामी राष्ट्रिय परिचय पत्रको बारेमा सिक्नेछौँ। फेडरल रिपब्लिक अफ नेपाल एनआइडी को लागि अनलाइन आवेदन कसरी दिन सकिन्छ, अनलाइन राष्ट्रिय परिचय पत्र कसरी बनाउन सकिन्छ, यो भिडियोमा तपाईहरुलाई आज म सम्पूर्ण ट्युटोरियल सिकाउँछु जुन कि तपाईहरुलाई धेरै नै काम लाग्न सक्छ। राष्ट्रिय परिचय पत्र भनेको के हो, राष्ट्रिय परिचय पत्र किन बनाउन जरुरी छ र यसको सबै प्रोसेस बाई प्रोसेस म सबै कुरा आज सिकाउँछु। राष्ट्रिय पत्र भनेको के हो त? राष्ट्रिय परिचय भनेको देशको एउटा बलियो पहिचान खुलाउने सबैभन्दा बलियो आधार हो। यो अन्तर्गत हरेक नेपालीले एउटा युनिक कोड दिइन्छ, त्यसलाई एनआइडी नम्बर वा एनआइएन पनि भनिन्छ। हामी सबैले नागरिकता बनाएको हुन्छौँ जुनमा चाहिँ हाम्रो सम्पूर्ण विवरण दिएको हुन्छ। अहिले देशदेखि विदेशसम्म सबै डिजिटल हुँदै गइरहेको छ। हामीमध्ये धेरै नेपालीहरू विदेशमा काम गर्न र बस्नको लागि स्थायी वा अस्थायी रूपमा बसिरहेको हुन्छौँ। त्यहाँ पनि कार्ड दिन्छ र सबै डिजिटल नै हुन्छ। त्यस कार्डमा व्यक्तिको सम्पूर्ण विवरण लेखिएको हुन्छ। अब यस्तै प्रकारको डिजिटल कार्डलाई राष्ट्रिय परिचय पत्र भनिन्छ। यो राष्ट्रिय परिचय पत्रमा तपाईँको सम्पूर्ण विवरण लेखिएको हुन्छ। आँखाको स्क्यान, हातको औँलाहरूको स्क्यान, तपाईँको फेसको फोटो पनि खिच्छ। राष्ट्रिय परिचय पत्र बनाउनु किन जरुरी छ त? तपाईँलाई जुनसुकै काममा राष्ट्रिय परिचय पत्र अनिवार्य छ, जस्तै कि पासपोर्ट बनाउन जाँदाखेरि ब्याङ्कमा सेकेन्डरी आइडी माग्छ, जुनसुकै काम गर्दाखेरि राष्ट्रिय परिचय पत्र चाहिन्छ। साथीहरू, नेपालले पनि अब फुल डिजिटल कार्ड बनाउँदैछ। यसको प्रक्रियाहरू के के हुन सक्छ त? सबैभन्दा पहिले सुरु फर्म भरिसकेपछि फर्म लिएर कार्यालयमा जाने हो। अनि त्यहाँभित्र फर्म रुजु गरिसकेपछि तपाईँको आँखाको स्क्यान, औँलाहरूको स्क्यान अनि तपाईँको फोटो खिचिन्छ। त्यो परिचय पत्रको फर्म हामीले अनलाइन पनि भर्न सक्छौँ वा जिल्ला प्रशासन कार्यालयमा गएर भौतिक रूपमा पनि भर्न सक्छौँ। त्यसैले यो भिडियोमा राष्ट्रिय परिचय पत्रको फारम कसरी भर्ने त्यो हेरौँ है त। अब सबैभन्दा पहिले सुरु गुगल या क्रोम ब्राउजर ओपन गर्नुहोस्। अनि त्यसमा तपाईँले NID PRE enrolment ENROLLMENT enrollment type गर्नुहोला। यहाँ स्क्रिनमा पनि देखाइएको छ है। अब यति भइसकेपछि पहिलो यो एनआइडी प्री इनरोलमेन्ट यसमा क्लिक गर्नुहोला। लगइन फर इन्डिभिजुअल भन्दा छ, लगइन फर सर्भिस प्रोभाइडर भन्दा छ। तपाईँले लगइन फर इन्डिभिजुअलमा क्लिक गर्नुहोस्। अनि तपाईँले त्यसपछि आफ्नो मोबाइल नम्बर राख्नुहोला। तपाईँले मोबाइल नम्बर राखिसकेपछि त्यहाँ एउटा ओटिपी आउँछ। तपाईँको मोबाइलको म्यासेज बक्समा ओटिपी नम्बर आएको हुन्छ, त्यो ओटिपी नम्बर यसमा पुनः राख्नुहोला। यति गरिसकेपछि अब त्यहाँ न्यू इनरोलमेन्ट भनेर हुन्छ, त्यो न्यू इनरोलमेन्टमा क्लिक गर्नुहोस्। अगाडि एउटा इन्टरफेस खोलिन्छ, त्यसलाई पढेर तपाईँले क्लोज गर्न सक्नुहुन्छ। यति भइसकेपछि तपाईँले अब पहिलो नाम लेख्नुहोला, बिचको नाम छ भने बिचको नाम लेख्नुहोला र थर लेख्नुहोला। अनि इङ्ग्लिस र नेपाली दुइटैमा लेख्नुपर्ने हुन्छ। तपाईँले आफ्नो सम्पूर्ण विवरण यसरी नै भर्नुहोला। जस्तो जन्ममिति भन्दा छ, जन्ममितिको ठाउँमा जन्ममिति नेपालीमा लेखिसकेपछि अटोमेटिक इङ्ग्लिसमा आउँछ। तपाईँले अब आफ्नो जन्मस्थान सिलेक्ट गर्नुहोला, कुन चाहिँ जिल्ला हो आफ्नो जिल्ला हेरेर सेलेक्ट गर्नुहोला। मैले यहाँ काठमाडौँ सेलेक्ट गरेँ। अब तपाईँले त्यहाँ नागरिकताको किसिम भन्दा छ, नागरिकताको किसिममा वंशज लेख्नुहोला। अनि त्यसपछि नागरिकता नम्बर कति हो त्यो लेख्नुहोला। नागरिकता जारी गरेको जिल्ला कुन हो त्यसमा सेलेक्ट गर्नुहोस्। अनि अब जारी मिति भन्दा छ, जारी मिति तपाईँ लेख्नुहोला। नागरिकताको पछाडिपट्टि हुन्छ, त्यो हेरेर लेख्नुहोला। यति भइसकेपछि अब त्यहाँमा के हो लिङ्ग छान्नुहोस्। अनि पितृमा नन भनेर लेख्नुहोला। त्यसपछि शैक्षिक योग्यता के हो त्यो लेख्नुहोस्। अनि कुन चाहिँ जात हो त्यो जात लेख्नुहोला। अनि वैवाहिक स्थिति के हो त्यो सेलेक्ट गर्नुहोस्। अनि व्यवसाय के छ त्यो पनि हेर्नुहोला। केही पनि छैन भने अदर लेख्नुहोला। के हो त्यो धर्म पनि हेरेर सेलेक्ट गर्नुहोस्। त्यो अब हामी नेक्स्ट गर्छौँ। अब यहाँ मोबाइल नम्बर भन्दा छ, मोबाइल नम्बर तपाईँ आफ्नो दिनुहोला।
अनि प्रदेश भन्न छ, कुन चाहिँ प्रदेश हो तपाईँको प्रदेश छान्नुहोस्। अनि जिल्ला कुन हो, जिल्ला पनि सेलेक्ट गर्नुहोस्। जस्तो मैले यहाँ काठमाडौँ गरेँ, म काठमाडौँबाट हो भने काठमाडौँ गरेँ। अनि वडा नम्बर कति हो त्यो वडा नम्बर पनि लेख्नुहोला। गाउँ टोल हो त्यो टोलको नाम लेख्नुहोला। अनि यति गरिसकेपछि यहाँ कपी एज पर्मानेन्ट भनिरहेको छ, सेम हो भने टिक सेम लगाएर नेक्स्ट गरिदिनु। नेम भन्न चाहिँ अब यहाँ फादरको डिटेल भन्न छ। फादरको डिटेलमा तपाईँले आफ्नो बुबाको पहिलो नाम अनि थर लेख्नु होला, इङ्ग्लिस नेपाली दुइटैमा। अनि एड्रेस सेम हो भने यहाँ कपीमा क्लिक गरिदिनुहोस्। त्यसपछि तपाईँ आफ्नो मामाको डिटेल भर्नुहोस्। अब यहाँ ग्रान्डफादर डिटेल भन्न छ, हजुरबुवाको नाम थर लेख्नुहोला। अनि त्यसपछि यहाँ ग्रान्डमदर डिटेल भन्न छ, हजुरआमाको डिटेल लेख्नुहोला। अब यहाँ स्पाउस डिटेल भन्न छ, यो भनेको विवाहित गरेको महिलाहरूको लागि या पुरुषहरूको लागि मात्र। यति गरिसकेपछि अब एकचोटि सम्पूर्ण पुरै डिटेल हेर्नुहोला अनि नेक्स्टमा क्लिक गर्नुहोस्। बायोमेट्रिक दिने स्थान भन्न छ, अब तपाईँको कुन चाहिँ जिल्ला हो त्यसमा सेलेक्ट गर्नुहोला। यदि छैन भने अदरमा सेलेक्ट गर्नुहोला। अब यहाँ मिति छान्नुहोला अनि सर्च गर्नुहोला। अनि हेर्नुहोला यहाँ कतिवटा कोटा बाँकी छ, कुन चाहिँ समयमा तपाईँलाई जान उपयुक्त हुन्छ त्यसमा सेलेक्ट गर्नुहोला। एकचोटि सम्पूर्ण डिटेल चेक गर्नुहोस्, सबै ठिक छ भने त्यसपछि सबमिटमा क्लिक गरिदिनुहोस्। अनि यहाँ are you sure भन्दाखेरि ओकेमा क्लिक गरिदिनु होला। भन्नुभएको डिटेल यहाँ सबै फर्ममा रेडी भइसकेको छ। तपाईँले यसलाई अब सेभ गरेर प्रिन्ट आउट निकालेर लान सक्नुहुन्छ। तपाईँलाई यो भिडियो राम्रो लागेमा लाइक, सेयर एन्ड कमेन्ट गरिदिनु होला।